लु हेर्नुहोस् मामाहरू ल्याइसक्नु भयो, केही छैन तै पनि जान्छु है त, बा के रहल पहल छ बजारमा।
सबै हामीले ल्याइसक्यौँ जेठो। छैन त।
लु तपाईँहरूकै खोजीमा आएको थिएँ म।
कहाँबाट आउनुभएको?
म त त्यतिकै भ्लग बनाउँदै हिँडेको, धेरै दिन भयो नि त नबनाएको अरे। गरेर आउनु होला खोइ झोला। हस् हस् ल, के छ मेरो च्यानलको नाम?
च्यानलको नाम चाहिँ थाहा छैन तर म हेर्छु।
हेर्छौ? विराज राई एक्सेप्ट हो। पवित्र निनीले के भन्दै हुनुहुन्छ? जय मसी भन्नु पवित्र निनीलाई, क्षमालाई, निनीलाई। ल अब म चाहिँ हमला गरेँ है त, एट्याक, let's attack. मेरो खुवाइ राम्रो छैन, त्यही भएर म चाहिँ खाने बेला भिडियो बनाउँदैन क्या। हेलो साथीहरू, ल म आजको टुरमा निस्किँदैछु। आजको टुर निकै टाढोसम्म रहेको छ। फुल रोप्ने मान्छेहरूको घरबाट सुरु भएर चाहिँ पर काँडा घाटीसम्म पुग्ने योजना रहेको छ। ल बाटो हेरिहाल्नु, बाटो एकदम लोकल बाटो होइन त। हेलो हेलो, के हुँदैछ है त? ल यता बाटो माथि पुगेपछि सट्ट सट्ट म टाइमिङ पनि हेर्छु। आज 1 बजे ठ्याक्कै म घरबाट हिँड्यो। ल म यहाँ त्रिवेणी मार्ग निस्किसकेको छु बरगाछी छेउमा। आजको यात्रा लामो हुनेछ। और ये रहा बरगाछी, ठुलो बरपिपल। यहाँबाट म सर्टकट छोटो माथिल्लो जङ्गलको बाटो जान्छु। यताबाट लेटाङ बजार झर्छ, यताबाट फेरि माथि गाउँ पस्छ। गाउँै हो यो पनि हुनु त। ल यो टुक्रे जङ्गल छ यहाँ, यताबाट उधौनी बस्ती बस्छ। अब लाग्छ 10 मिनट जति अझै हिँडेपछि चाहिँ म पर सुके चौरी पुग्छु। ल सरी, आजको गन्तव्य भन्नै बिर्सेछु म। गन्तव्य खासै छैन, पारी भित्तासम्म हो। पारी भित्ताबाट सम्म पुग्ने अनि हिँडेर जानु चाहिँ बाटो एकदमै लामो छ। म आज एकदम पाइडल हिँडेर जाँदैछु। अब हिँडेर जान कति लाग्छ अनि आइपुग्न कति लाग्छ होइन, सबै बाँकी छ। अनि त्यही हो, मौसम हावा चलिराखेको छ, 2-3 दिन भयो। अनि एकदम शीतल छ लेटाङमा अहिले। अनि पानी चाहिँ परिराखेको छ, अहिले चाहिँ रोकिएको अवस्था हो, नत्र बादल लागेर एकदम शीतल छ। यद्यपि हिँड्दै जाँदा गर्मी त भइ नै हाल्छ। त्यही नै हो। अनि अब हल्का बादल माथि छ, भुइँ भुइँ छैन, त्यही भएर अब लेटाङ बजारहरू पारी भित्तातिरबाट कस्तो देखिन्छ आज हेरौँ होइन, चिसाङ नदी वरिपरि। अनि त्यही हो, आज हामी अवलोकन गरौँ न त भन्ने योजना रहेको छ। बाटो त होइन जति हिँड्दै गयो छोटिँदै जान्छ, त्यही हो। साथीहरू म अहिले चाहिँ सुके चौरी छेउछाउ आइपुगेको छु। अनि मैले जाँदा जाँदै होइन यो चौरीमा बाटोकै छेउमा यति धेरै पैसाको थुप्रो भेटाएँ, जुन कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। यो हो पैसाको थुप्रो। ल हेर्नु, आमामामा, यो ट्र्याक्टर व्यवसायीहरूले थुपारेको हेर्नु त ढुङ्गा। यो तपाईँले ढुङ्गा देख्नु होला नि, यहाँ त लाखौँको ढुङ्गा छ त, लाखौँको ढुङ्गा छ। यो खोला खुलेको बेला होइन, अब चिसाङ नदी यहाँबाट नजिकै छ, खोला खुलेको बेला मान्छेहरूले यो ढुङ्गा थुपार्छ यहाँनिर ट्र्याक्टर व्यवसायीहरूले। अनि बन्द हुन्छ नि त घरिघरि होइन, अब नगरपालिकाले घरि टेन्डर लाएर खोल्छ, घरि बन्द गर्छ। सो त्यति बेला चाहिँ खुलेको बेला चाहिँ यसरी परतिर पनि थुपारेछ कतिले, बालुवाहरू पनि थुपारेको हुन्थ्यो, तर उठाइसकेछ बालुवाहरू चाहिँ। यो चाहिँ के हुन्छ भने पैसा थुपारेको। अब यहाँ यसरी खुलेको बेला थुपारेर राखेपछि के हुन्छ तपाईँको चाहिँ, अब बन्द भएको बेला पनि अब निर्माण कार्यहरू त भइरहेको छ होइन, घर बनिरहेको हुन्छ, विभिन्न जति पनि संरचनाहरू बनिरहेको हुन्छ नि त, त्यो ढुङ्गाहरू त्यति बेला चाहिँ टक्क ट्र्याक्टर व्यवसायीहरूले उपभोक्ताको माग अनुसार टक्क टक्क यहाँबाट उठाएर होइन ट्र्याक्टरको हिसाबले टक्क उनीहरूले सेवा सुविधा पुर्याउनुहुन्छ। त्यो हो। यहाँ एउटा यो के भन्छ कोल्ड स्टोर बन्ने कुरा चाहिँ छ, तर त्यत्तिकै रही मात्रै रहेको छ अहिलेसम्म। Let's see यस्तो छ। ल पैसाको थुप्रो तपाईँहरूलाई मैले देखाएँ। यहाँ भोलि पर्सि फेरि यो एरियामा पुरा जङ्गली सिलम हुन्छ, पैसैकै घारी छ अहिले मसिनो मसिनो। कार्तिक मङ्सिरमा यो फेरि मान्छेले कटानी गर्न थाल्छ, जुन मैले पोहोरतिर भिडियोमा हल्का हाइलाइट गरेर तपाईँहरूलाई देखाएको पनि थिएँ होइन। ल मैले यो माथिल्लो बाटो छोडेर यो सानो बाटो जाँदैछु है। साथीहरू यहाँ कस्तो राम्रो भ्यू छ है, सुके चौरी गुम्ती पनि भन्छ यस आसपासलाई, कस्तो राम्रो भ्यू छ है।
अनि यहाँ यो घारीदेखि उँधो यो चाहिँ बार हो। यहाँ चाहिँ हाम्रो लेटाङ इलाका इसाई एकता समाजको सार्वजनिक भवन पनि छ, जहाँ चाहिँ हामी मासिक रूपमा सङ्गतिहरू गर्छौँ। अनि यहाँनिर एउटा फुटबल ग्राउन्ड छ। अब स्याटरडे भएकोले यी बालबालिकाहरू भाइ बहिनीहरू फुटबल खेलिरहनु भएको छ। यो माथि यो घरदिवाली माथितिर जुन डाँडा जङ्गल देख्दै हुनुहुन्छ नजिकै, यो गोबारी डाँडा हो। यो घर कस्तो राम्रो देख्यो सिसै सिसै है। अनि यहाँपट्टि ठुलो राम्रो बरपिपल छ। अनि त्यहाँनिर हाम्रो लेटाङ क्रिस्चियन समाजको चाहिँ एउटा इसाई समाधि स्थल पनि छ। ल राम्रो छ है, राम्रो छ। ल सुके चौडीमा आइपुगेछ म। यहाँनिर बजार झर्ने बाटो, यहाँनिर पुरै ड्रेन बनिरहेको छ, यो सिँचाइको लागि होला। माथिबाटै झरिरहेको रहेछ। ल यो दुईतर्फी नै बन्ने लगभग सम्भावना रहेछ। यहाँभन्दा माथि गुवाबारी निस्किन्छ, 6 नम्बर बुधबारे जाने बाटो। म चाहिँ यहाँबाट यसो छर्किन्छु, म चाहिँ यहाँबाट छर्कियो। अनि होइन हरियाली छ अहिले, अब साउन महिना। यहाँनिर अस्ति हामीले सफा गरेको, तर अब झारपात पलाएर हरियाली भइसकेछ यहाँनिर। यो हाम्रो इलाका इसाई एकता समाज लेटाङको समाधि स्थल, बन्द सपनाहरूको संसार भन्नुपर्छ। यसलाई भन्छ त्रिशुली चोक। त्रिशुली चोक भन्दा पनि यहाँ गुम्ती, त्रिशुली चोक चाहिँ तल, यहाँभन्दा तलको भागहरूलाई पनि भनिन्छ होइन। यहाँदेखि उँभो चाहिँ गुम्ती, गजबै छ है। ल साथीहरू, म गुम्तीको ठाउँहरू छोडेर आएर पनि यता म लामिटारको बाटोतिर लम्किसकेँ। पानी फिस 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 परिरहेछ। अनि त्यो माथितिर निकै मजाले नै पानी पर्दै गरेको दृश्य हेर्न सकिन्छ। म चाहिँ जाँदै नै छु है त। अझ म जहाँ पुग्नुपर्ने त्यहाँ पुगेर फर्किन्छु म। त्यहाँसम्म तपाईँहरूलाई पनि म दृश्यद्वारा अवश्य पुर्याउने नै छु। किप टचिङ है त। ल हेर्नुहोस् साथीहरू, पानी त पर्नु थालिहाल्यो। अनि म त छाता ओढ्दै हिँड्दैछु। रोडहरू भिजेर चिसो चिसो भइसक्यो पानी परेर। ल म नयाँ झोलुङ्गे पुलतिर झर्ने बाटोमा आइपुगेको छु। हेरौँ है अब अहिले उँभो लामिटार जान्छ, यहाँ त बजार, लेटाङ बजार म जहाँबाट आएँ। यहाँदेखि ओह्रालो बाटो, सानो बाटो छु। सबै यहाँ खोला घुम्न आउनेहरू। ए यहाँबाट चाहिँ ओह्रालो सानो बाटोमा झर्दैछु। हेर्नु डिल डिलमा घर छ, खोलाको गढ डिल डिलमा। यहाँ त पसल पनि छ। प्रायः मान्छेहरू यहाँ घुम्न धेरै आउनुहुन्छ। यो यहाँ मुनि एउटा झोलुङ्गे पुल छ, अनि यहाँ चाहिँ प्रायः मान्छेहरू आउनुहुन्छ घुम्नको लागि। सेकुवा बन्दै रहेछ। ल हेरौँ यहाँ घुम्न आउनेहरूको सेकुवा। यहाँ पसल, यहाँनिर ऊ पनि रहेछ खाजा घर। फोन आइरहेको छ, कसले फोन गर्यो हेर्नु न। आम्मा यो के भन्छ, एस्ट्रिमको बट्टालाई चाहिँ मजाले यहाँनिर तन्काउनु भएको रहेछ रमणीय हिसाबले। ल साथीहरू, बाटो ओह्रालो छ। म आज गाडी साइकल केही पनि नलिआएको कारण चाहिँ यस्तो छ, बाटो यस्तो छ, कसले भिडियो बनाइदिने, कसले होइन, अब के भन्छ, कसले गाडी कुदाइदिने, कहाँ छोड्नु। अब यस्तै पानी झरीको मौसम छ होइन, यस्तो छ। यो पुल हो झोलुङ्गे पुलको यो लट्ठा। ल यहाँ झोलुङ्गे पुल कत्रो छ। ल अब जाउँ है त, पुलै पुल चिप्लिने सम्भावना, यहाँ त ओह्रालो हुन्छ त। बाँस झाडी छ यहाँ चाहिँ परसम्म, त्यो खोलाको गढमा पलाएको बाँस। हेलो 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 हेलो, जाउँ ल। बुइ को ल फोटो खिच्दै हुनुहुँदो रहेछ। ल लु पास सकिन्छ होला जान। ल आहा ल हुँदैन के हो? अरे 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 छाता त हावाले बगाउनु खोज्छ त। लु साथी हो, बाढी आइराखेको छ, तलतिर मान्छेहरू देख्न सकिन्छ। कहाँ कहाँ सरी यो पुलमाथि धेरै हावा आउँदो रहेछ क्या, हाइट भएर। अनि फेरि खोलामा डेफिनेटली हावा आउँछ नि त। खोला झन्डै तर्नु नसकिने अवस्थाकै रहेछ। तल म तर्नु पऱ्यो भने तल कहाँ तर्ने हो, I don't know, सक्छु सक्दिनँ। होइन कत्रो आइरहेछ, यत्रो ठुलो पानी आइरहेछ नदी, तर्नु सकिनँ होला, गाह्रै होला। ल अब हाइट त ल thank you. अच्छा let me see. Okay okay, बल्ल आयो। ए पुलमा थुप्रो आउनुभएको हुन्छ कि आज पानी परेकोले अहिले त्यति हुनुहुन्न रहेछ, बेलुका बेलुका झन् धेरै हुनुहुन्छ। यो पुलमा डेली बेसमा मान्छे हुन्छ, डेली नै हुन्छ मान्छे यहाँ घुम्न आउने। यो पुल झोलुङ्गे पुलमा चाहिँ लामिटार लेटाङ 6 मा पर्यो। ल पुलको पारिपट्टि पुग्न आँटिसक्यो, अब उकालो पर्छ। पारि फोटो खिच्दै हुनुहुन्छ, पुलमा धेरै मान्छेहरू हुनुहुन्छ, पारितिर के खोज्दै हुनुहुन्छ होइन। यस्तो छ ल वरिपरिको वातावरण। ओके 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 ओके, माथि के लेखेको छ, रिप्रेजेन्टेटिङ के भन्छ, डबल के हो, डबल एलएल भने चाहिँ बुझिएन। वडा नम्बर 1, यहाँदेखि उता चाहिँ वडा नम्बर 1 पऱ्यो, लेटाङ 1 पऱ्यो ल। यो पुल तरिसकेपछि चाहिँ ठ्याक्क ए लेटाङ, लेटाङ त लेटाङ, अनि लेटाङदेखि अर्को एलले के जनायो थाहा भएन, लोखरा अथवा लोखरा, लोखरा हो, लोखरा लामिटार। ए यो ऊ चाहिँ रहेछ रिप्रेजेन्टेटिङ डबल एलएल अरे के के हो यो, लोखरा के भन्छ लामिटार झोलुङ्गे पुल है। ल पारीको अवस्था यस्तो छ, मान्छेहरू पुलमा फोटो खिचिराखेका छन्। म चाहिँ हिँडेँ अब पारीतिर तरेर। कस्तो दामी खेतै खेत छ यता त, त्यही खेत छ, खेतै खेत, अनि माथि लाइन लाइनमा घर छ। ए यो सबैले नि यसो गर्नुहुन्छ त, खेतमा पानी लगाउने ठाउँमा चाहिँ प्लास्टिक गाड्नु पर्ने रहेछ, अनि चाहिँ यो गवा नभत्किँदो रहेछ। कुरो सही हो, कुरो सही हो। ग्रिनेरी ल, देश विदेशमा हुने साथी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ साह्रै मन पराउनुहुन्छ होला यो दृश्य, किन म पनि मन पराउँथेँ क्या, नेपालको हरियाली देख्नु पाउँदाखेरि चाहिँ साह्रै मन पर्थ्यो विदेशमा हुँदाखेरि। अनि स्टिल म नेपालमा हुँदै पनि धेरै मनपर्छ हरियाली भन्ने कुरा चाहिँ। यताबाट बाटो छ एउटा, अब यता छोडेर म चाहिँ यता मोडिन्छु। ए पानी त रहेछ त, फिस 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 सानो मात्रै परिरहेको छ। अब छाता बन्द गर्दा बेटर होला होइन, छाता बन्द गरेर। यहाँदेखि उँधो बाटो ओह्रालो रहेछ, ओह्रालो पुगेछु भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर एउटा खोला रहेछ, खोल्सा होइन। हिउँदोमा त पक्कै पानी हुँदैन नै होला, बर्खामा चाहिँ हुँदो रहेछ पानी। पानी बगिरहेछ। एन्ड then यो बाटो तल लेटाङ बजार निस्किन्छ यो बाटो पनि, अनि यहाँबाट राजारानी निस्किन्छ। अब म राजारानी निस्किने बाटो हिँडेँ है। एकछिन चाहिँ म यो बजार झर्ने जाने बाटोतिर जान्छु। एक्सक्युज मी, बाटो चिप्लो छ, अब यस्तोमा गाडी लिएर पनि साध्य छैन। यहाँ मेन चाहिँ पहिरो गएकोले यो पहिरो पन्साउने काम हुँदै गर्छ यहाँनिर। ओ डरै लाग्यो फोटो, खतरा ढुङ्गा फुटाउँदो रहेछ, टाङ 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 टाङ। यहाँ काम गर्दै हुँदो रहेछ बाटो बनाउने, पहिरो रोकथामको लागि। हेरौँ ल हेर्नु साथी, यो बाटो कति ओह्रालो छ। अनि हेरौँ यहाँ बिगारेको पानीले भलबाढीले बिजोग छ। यता हेऱ्यो भत्किएको, उता हेऱ्यो भत्किएको, हेऱ्यो यता फेरि खोल्छ जस्तो रहेछ। रोड त्यहीँको त्यहीँ घुमेको छ, तलभित्र हेर्नुपर्छ रोडको गति सब बिजोग छ। टन्नै बिग्रेको छ बाटो। यो कोत्रो ढुङ्गा पल्टेर झरेछ यहाँनिर। ओहो, असिन र पसिन साथीहरू, ल रोड यस्तै घुमेको छ ओह्रालो होइन। अब के भन्छ यो खुर्कोटको घुम्ती रोड र सिन्धुलीको घुम्ती जस्तै भेलेटारको घुम्तीभन्दा कमको छैन यहाँको रोड। अनि यहाँनिर सर्टकट बाटो रहेछ, यो पहिलाको पैदल यात्रा, यो रोड नखोलिकनको। अब त्यताबाट म अगाडि बढ्दैछु। अघि तल मैले भेटाएको बाटो पनि त्यसैको टुक्रो जस्तो मलाई लाग्दैछ। सर्टकट अब यो बाटो हिँडौँ होइन, रोड किनभने घुम्ती हुन्छ। सर्टकट हेरौँ, माथितिर उक्लाउँ कस्तो छ, जहाँबाट अलिकति लेटाङ बजार राम्रो देखिन्छ त्यहाँबाट चाहिँ दृश्य लिउँ भनेको। ल होइन, यहाँभित्र बस्ती, यहाँ तलभित्र बस्ती, यहाँबाट लगभग लेटाङ बजार राम्रो देखिन्छ। तर यो एउटा रुख भिलेन बनेर उभियो कि बिचमा। तलतिर हेऱ्यो पानी परिरहेछ पारी पारी, त्यही भएर पनि अलिकति देखिरहेको छैन कस्तो। अनि यहाँ त ठ्याक्क बिजुलीको पोल पनि त्यहीँ छ, कति होचो बाँस लडेको छ बाटोमा। अब यसको मुनिबाट घोप्टिँदै निहुरिँदै जाने हो। मान्छे हिँड्दो रहेछ अलिअलि यसो बाटो हेर्दाखेरि चाहिँ यहाँ है। यसरी ठाउँ ठाउँ छोटो सर्टकट बाटो भेट्यो भने त सजिलो हुन्छ, छिटो बाटो काटिन्छ। तर यहीँ रोड यहीँ रहेछ, यहीँ निस्किहाल्यो, तर छिटो निस्क्यो नि त, किनभने घुमेर आउन त टाइम लाग्छ नि त यहाँ आइपुग्नु त। तर यहाँ रोडै निस्क्यो फेरि। Let's चाहिँ सर्टकट बाटो फेरि उ त्यहाँ छ रहेछ, उ त्यो उ त्यहाँ देखिँदैछ सर्टकट बाटो। यहाँबाट सर्टकट बाटो रहेछ। आमा, खानेपानीको पाइपहरू होला के के त्यतिकै लडिरहेछ। रोड यता, सर्टकट बाटो यता है। यो लेटाङ बजार देखिँदैन क्या। ल साथीहरू, लेटाङ बजार यति नै रहेछ। उ त्यहाँ यतै कतैबाट मात्रै देखिँदो रहेछ, नदेखिने रहेछ। पारीको चाहिँ मेन लेटाङ बजार हो। त्यहाँदेखि उँधो जङ्गल देखिँदैछ। म धेरै माथिसम्म जान्न जस्तो लाग्यो, माथिसम्म पुग्छु अलिकति अनि फर्किन्छु। पानी परिरहेछ। 1 घन्टा 3 मिनट भयो घरबाट हिँडेको। कहिलेकाहीँ होइन, अब पहाडमा बस्ने मान्छेहरू त वन जङ्गल पाखा पखेर यता त हिँडिरहन्छ नि त। यताको मान्छेहरू चाहिँ हिँड्नुपर्छ कहिलेकाहीँ यसरी। उद्याउ लेटाङ बजार रुखै रुखले छेरिहालेछ कि। उकाली चढ्दै उकाली चढ्दै यहाँ ठ्याक्कै रोडमा आइपुग्यो। यहाँ एउटा चौतारी छ, रोड यता घुमेछ, सर्टकट बाटो फेरि यताबाट यता माथि निस्किँदो रहेछ। हालेर अब यहीँ बसिन्छ एकछिन, हावा खाने हो। पिउने पानी पनि रहेछ क्या, सानो तिर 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 झरिरहेछ। पानी नबोकी आएको ठिकै छ। ओके ल, यहाँनिर के भन्छ यो, स्वर्गीय भक्तबहादुर राई आसमती राईको प्रतिमा लेटाङ 3 निवासी छोरा भुप्पू हरामबहादुर राईद्वारा निर्मित। ल यो सानो एउटा हल्लिँदो भएछ हौ गाँठी। ल यहाँ बस्ने हो एकछिन, त्यस पछाडि म यहाँदेखि उँभो जाँदिनँ। अब यहाँ राजारानी डाँडा पुग्नु पनि धेरै छैन यहाँभन्दा त, यहाँबाट त म यहाँदेखि फर्किन्छु अब अलि बिसाएर। फलैँचामा मैले विश्राम गरेँ, यहाँ पानी पनि पिएँ होइन। अनि यो फलैँचामा बसेँ मैले, शीतल तापेँ। यद्यपि गर्मी त छैन, तर पनि यहाँ बसेर बस्न हावा खानुको मजा बेग्लै हुन्छ। यहाँ जहिले पनि हावा चलिराखेकै हुन्छ, घाम लाग्दाखेरि पनि, किनभने जङ्गल छ, हरियाली होइन। ल अब यहाँदेखि उँभो चाहिँ म जाँदिनँ, यता रह्यो एउटा सर्टकट बाटो, यो डिल माथिबाट छ भने रोड चाहिँ यता घुम्या छ होइन, यता घुम्या छ। अब यो चाहिँ तलबाट आएको रोड हो। बजार अलिअलि देखिँदो रहेछ यहाँबाट। ओके, यहाँभित्र देखिने बजार चाहिँ यो भित्रको चाहिँ गुम्ती भयो। अनि यता तल तल चाहिँ लेटाङ बजार हुन्छ। अब हामी त्यता हेर्दै जानेछौँ। ल यहाँबाट चाहिँ बजार अलिक राम्रो देखिराखेको छ। अघि पनि मैले यहाँबाट देखाउन चाहिँ कोसिस गरेको, तर यो रुखले अलिक छेलेको अवस्था, यतापि यहाँबाट राम्रै देखिरहेछ होला बजार है। मुनि यताको नजिक बजार चाहिँ नजिक देखिराखेको छ ल, तर आँखाले जति देख्छ क्यामेराले त्यति चाहिँ देख्दैन ल। अब यहाँबाट उँधो झरौँ भनेको साथीहरू है, बाटो चाहिँ खराब रहेछ। बस्ती देख्दैछु म घर, त्यताबाट झर्दा चाहिँ अलिक छिटो पुगिन्छ कि भन्ने लागेर चाहिँ झर्दैछु म होइन। ओ my God, slip हुने चान्स, अब पक्रिने ठाउँ छैन, प्लस हातमा क्यामेरा। झर्दैन त यताबाट। उहिले त घरै देखिन्छ, त्यो घरदेखि उँधो त पक्कै पनि तल रोड त निस्किन्छ होला भनेर चाहिँ त्यता लागेको म है। बाटो त भेटेँ मैले, सुलसुले बाटो, सुलसुले बाटो। कुकुरहरू छ भने चाहिँ फेरि छारो छैन भनेर ठिकै छ। ल साथीहरू, तल्लो बस्ती पक्कै झर्छ होला, तल्लो टोला। त्यता झऱ्यो भने त म छिटो तल पुग्छु नि त भनेर चाहिँ यता सुइकेको है। के हुन्छ आमा, उही झन्डै चिप्लेर लडेको। ल हेरौँ बजार, लेटाङ बजार हेरौँ। त्यति मात्रै थोरै पो देखिँदो रहेछ बजार त भनौँ। ल हेर्नु साथी, यहाँ तलभित्र कति कोलाघारी दामी, यता पनि कोलाघारी दामी, यता बाटो रहेछ गजब भएको। म यताबाट अब छिटै गाउँ झर्छु। अघिको बाटो आएको घुम्दा चाहिँ टाइम लाग्छ, अनि सेम बाटो जान अलिकति उचित पनि लाग्दैन होइन। यो पाखा पखेर हिँड्दाखेरि चाहिँ गाउँघरमा हिँडे जस्तै याद आउँछ है। खानेपानीको पाइपहरू होइन बाटोमा, साल खोला पारतिर लेटाङ बजार यहाँबाट अलि राम्रो देखिँदो रहेछ। पारी त्यहाँदेखि उता चाहिँ दमकहरू अनि कुन कुन बस सिटी पनि देखिरहेछ। ओ my God, यहाँ त खोल्सा पो रहेछ, डरलाग्दो खोल्सा। But I don't fear, okay, I don't fear. Okay, बाटो चाहिँ रहेछ खोल्सा खोल्सी भए पनि पक्कै पनि बस्ती भएको ठाउँमा भइ नै हाल्छ नि होइन बाटो त। यो जुस रहेछ बाटो साथी हो, बाटो रहेछ। हेरौँ है हेरौँ वन जङ्गल लेटाङ एकको आँखा पखेर थाहा छैन अब यता जाँदै जाँदै अब कस्तो घर कसको घरतिर पुगिन्छ हो होइन। यस यहाँबाट देखिँदो रहेछ नि त राइट प्लेसहरू चाहिँ यता यता रहेछ नि त। ल अब यहाँबाट उता माथि गुम्ती सहर पनि देखियो, गोबारी मुनिको सहर। यो लेटाङ बजारभन्दा अलि माथि, लेटाङ बजार र यसको बिचमा चाहिँ ग्याप छ, अलिकति जङ्गलहरू छ अनि केही सङ्घ संस्थाको ओगटेको जग्गाहरू छ होइन, सहर छैन त्यसमा चाहिँ। त्यस्तो हो कुरो। ल बाँस लडेको छ यहाँ पनि बाटोमा। हरियाली खेतमा स्वर्गीय अभेसमा। आमामा यता त रुद्राक्ष पनि टन्नै रोप्नु हुँदो रहेछ है मान्छेहरूले। यहाँबाट पनि एउटा बाटो रहेछ माथि निस्किने। अब म अर्को बाटो झरेँ, ठिकै छ। अब यो बाटो पक्कै पनि तल झर्छ, रोड झर्छ। रोड झरेपछि कता जानुपर्छ म डिसाइड गरिहाल्छु होइन। अब अघि आएको बाटो त पक्कै पनि म फर्किँदिनँ नै, किनभने म अर्कै बाटो आउँदैछु, फर्किँदैछु। ल यहाँनिर अर्को एउटा घर आइपुगेछ। रुद्राक्षहरू टन्नै रहेछ यता, रुद्राक्षको घारी पो रहेछ यता त है। ओके, मान्छेहरू त देखिनु भएको छैन, जे होस् ठिकै छ। म आफ्नो बाटो हिँड्ने बटुवा हो, अहिले केही समस्या छैन, हिँड्दैछु बाटो बाटो पहिलाउँदै जाँदाखेरि होइन। ओहो सबै कोलाघारी यहाँ, ठुलो आँप, कस्तो मजा आँपको फेरि घर होइन, ठ्याक्कै हो गाउँ। यो चाहिँ हाम्रो गाउँ झल्काउने ठाउँै छ। लेटाङ भनेकै मधेस र पहाडको सङ्गम ठाउँ हो क्या लेटाङ भन्ने चाहिँ। त्यही भएर पनि पहाडको मान्छेहरू धेरै हामी झरेर बसेका छौँ।
राम्रो छ। गर्मीमा गर्मी हुन्छ, जाडोमा जाडो पनि हुन्छ, ठिकै हो। पानी पनि ठिक ठिकै छ। यता बेलबारी इटरी तरहरा धरान जतिको गर्मी पनि हुँदैन हुन चाहिँ, पानी पनि हाहाकार छैन। जस खेती नदी खेती गर्नु पाउँदाखेरि पनि अब दुःख सुख सिँचाइको व्यवस्था पनि छ, दुःख भए पनि होइन। ल यता त बाख्रा पालन गर्नेहरूको राम्रो रहेछ हौ, यता चरनहरू अनि घाँसको बिरुवाहरू रोप्नु राम्रो। यता त अब व्यावसायिक खेती के के गर्दा पनि हुने खालको ठाउँ रहेछ। हुन चाहिँ अब युवा शक्ति अलिकति कमै हुन्छ यस्तो पाखा पाखेरातिर होइन, युवा शक्तिहरू सबै विदेशतिर पलायन अथवा सहर केन्द्रित बिचरा गाउँठाउँमा अब अहिले बुढापाका अथवा कोही कोही मात्रै हुन्छ युवाहरू होइन। त्यही त हो अहिलेको स्थिति नेपालको। ल म निकै नै तल झरिसकेँ होइन त साथीहरू। यहाँनिर एउटा घर तलभित्र हेर्दै हुनुहुन्छ, कस्तो गजब होइन, यस्तो मजाले। गाउँघरमा एउटा भनाइ छ नि होइन, गाउँघरमा घरहरू टाढा टाढा हुन्छन् तर मन नजिक हुन्छ, तर सहरमा घर नजिक भए तापनि मन टाढा हुन्छ भने त हो त। घर त अब नजिक भयो भयो, घरमा सहरमा त फ्ल्याटमा बस्ने, कोठा भाडामा बस्नेहरू त्यहीँको त्यहीँ हुन्छ नि त, वल्लो कोठा पल्लो कोठा त्यहीँको त्यहीँ, अगाडि पछाडिको सामने आम्ने सामने ढोका कोठामा बस्नेहरू चिनजान हुँदैन, बोलचाल हुँदैन। सहर भनेको यस्तो अब आफ्नो आफ्नो विशेषता है। गाउँघरमा कसको घर कहाँनिर छ, त्यो कसको घर हो सब थाहा हुन्छ, चिनजान हुन्छ क्या म्याक्सिमम्। गाउँघरमा चाहिँ घर पनि अब छिटो छिटो थपिँदैन गाउँघरमा त, सहरमा त थपेको थपेकै थपेको, कसको घर हो कसको घर चिन्नै गाह्रो हुन्छ होइन। 5 वर्ष अगाडि आउँदा दुईवटा घर हुन्छ, अब 5 वर्ष पछाडि आउँदा फेरि लगभग 50वटा घर पुग्न आँटिसकेको हुन्छ। अनि कहाँ गाउँ भनेको बिचरा 50 वर्षमा पनि 50वटा घर थप्नु गाह्रो छ अघि। त्यस्तो हो साथीहरू। ल म त है आमा आज त ल म साथीहरू फेस देखाइनँ, म बाँसघारी ओह्रालो बाटो झरेको झरेकै झरेको झरेकै झरेको झरेकै छु। ल गजबै भयो है, गजबै भयो। ल होइन गजबै भयो त। अनि अब पानी नपरेकोले अहिले चाहिँ मैले मोबाइलमा कनेक्ट गरेर क्यामेरा खिचिराखेको छु। पानी चाहिँ मसिनो छ, जे होस् बादल शीत जस्तो मात्रै, त्यही भएर फेरि पानी पऱ्यो भने त क्यामेरा मोबाइल जोड्नु सम्भव हुँदैन, मोबाइल त छिटो भिज्छ नि त, त्यही भएर। अनि त्यही भएर चाहिँ यहाँ मलाई क्यामेरा हेर्नु पनि सजिलो भएछ कि यो क्यामेरा मात्रै ओस्मो पकेट मात्रै खिच्दाखेरि चाहिँ स्क्रिन सानो छ यसको, अनि सानोमा राम्रो हेरिरहनुपर्छ क्या, ढिलो हुन्छ मतलब। तर भरे भिडियो चाहिँ अब मोबाइलमा हेरेपछि त राम्रै आउँछ हेर्दा त, खिचेको बेला चाहिँ अब होइन बा आउँदै छैन भन्ने तरिकाले डाउट पनि हुन्छ क्या। यहाँ हेर्नु त अघिको पाइप त यहाँ निस्केछ, माथि हराएको थियो यहाँ आइपुगेछ। यी खाने पानीको पाइप हो पक्कै। ओ यता भनेपछि म यता निस्किँदैछु अब त, म त रोडै निस्केको छ नि, अब त रोडै निस्किँदैछ। बाँसघारी बाँसघारी होइन, कस्तो गजब, एकदम सफा पनि रहेछ हौ, सफा रहेछ यताको यो जङ्गलहरू। अनि बस्ती नै कम छ होइन, त्यही भएर पनि सफा। लु आहा म त कहाँ निस्केँ त, अब रोड निस्केछु, रोड निस्क्यो, रोड निस्क्यो। अब यो त खालि यो खोला हो कि बाटो, खोलै पर्दो रहेछ यता त, बाटो जस्तो तर खोला आउँदो रहेछ है। ल जे होस् आइपुग्यो, कता आइपुग्यो, आइपुग्यो, यहाँ आइपुगेको रहेछ। दिदी यता बाटो छ, अबुई खोला त सकिँदैन। तलको त्यो पक्की पुल निस्किने कहाँनिर? अलि तलबाट जानु? हस् धन्यवाद। ल यतै जानु पऱ्यो, खोला त तर्ने रिस्क नगरौँ, बगाउँछ हो एक्लै त। त्यही अब तल्लै पो झर्नु पर्ने भयो त है। ल म साथीहरू यही जङ्गलै जङ्गल झरेछ अहिले होइन, यही जङ्गलै जङ्गल माथि माथि पर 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 परबाट आएको म। जस घुम्दै घुम्दै जङ्गलै जङ्गलबाट रमाइलो लाग्यो। खोला तर्ने आँट गरिएन, खोला तर्नु मानिएन, त्यस कारणले गर्दाखेरि चाहिँ रोटे रोटे हिँड्दैछु। मलाई लाग्छ त्यति धेरै पनि छैन तल पक्की पुलनिर पुग्नको लागि। अनि त्यही हो साथीहरू होइन, धेरैभन्दा धेरै हेरिदिनु होला, हेरिदिनु होला भिडियो चाहिँ। मलाई वाच टाइमको जरुरी पनि छ। साथीहरूसँग सेयर पनि गर्नु होला। लेटाङ्गे भ्लगलाई भ्लग सँगसँगै विभिन्न अपडेटहरू आइराखेको हुन्छ, त्यसलाई चाहिँ नै माया गरिदिनु होला भन्न चाहन्छु होइन। साथीहरू ल हेर्नु त यहाँ कस्तो दामी सिँचाइको लागि है, कत्रो कत्रो पाइपबाट पानी लगाएछ। यत्तिकोले चाहिँ मान्छे बगाउँछ हौ, सानो स्पिडमा कुदिरहेको छैन पानी। ल ल साथीहरू, म अहिले किराँत चोक टोल विकास समितिको बाटोनिर आइपुगेको छु। म जाने चाहिँ यतै नै हो, म आइरहेको छु यताबाट, यो बाटो, अनि यता चाहिँ किराँत चोक विकास टोल संस्था रहेछ। त्यही हो। अब मलाई लाग्छ पक्की पुल पुग्नको लागि धेरै हिँड्न पर्दैन, त्यति धेरै छैन। हावा चल्यो पात हल्ल्यो माया वर वर। ल साथीहरू पनि होला हौ, बाटो त सकिँदैन त, म त धेरै पो हिँडिसकेँ त। What's going on with this road भन्नु अरे क्या। यो ठाउँमा चाहिँ प्रायः प्रायः नयाँ नयाँ बस्ती बसेको जस्तो देख्छु। ल फाइनली साथीहरू, बाटो हल्का छोटिएको महसुस भएको छ। म चाहिँ अब तलको हाइवे निस्किनै लागेँ, जुन हाइवेबाट चाहिँ म पक्की पुल तरेर लेटाङ बजार हुँदै लेटाङ 5 खेरुवा गाउँतिर फर्कनेछु है। ल हेर्नुहोस्, यहाँ कच्ची बाटो छ अलिकति, अब यहाँदेखि उता चाहिँ पक्की बाटो। यो बाटो यो परदेखि चाहिँ खानेपानीको ट्याङ्क हो, अनि यहाँदेखि यो बाटो चाहिँ उता बेलबारी निस्किन्छ, बेलबारी महेन्द्र राजमार्गसँग जोडिन्छ अनि धरान जान्छ, सिधा केराबारी हुँदै धरान पनि जान्छ। तर बिचमा बाटो कच्ची छ पर चाहिँ टुर्कीदेखि उता यो मदन भण्डारी राजमार्ग बनिराखेको छ, यही बाटो हो। अनि त्यही हो, यहाँबाट राजारानी मन्दिर अथवा राजारानी ताल जाने बाटो जुन अघि म हिँड्दै आएँ त्यही नै हो। अनि यहाँनिर सुखद कुरो चाहिँ यहाँनिर लेटाङमा जीवनमै पहिलोपटक भन्नुपर्छ होइन, भेरी फर्स्ट टाइम यहाँनिर पेट्रोल पम्प बनिरहेको छ। यहाँ पेट्रोल पम्पको लागि संरचनाहरू बनिराखेको छ, बनिसक्न कति टाइम लाग्छ, सञ्चालनमा आउन कति समय लाग्छ होइन। होइन भने अहिलेसम्म लेटाङमा चाहिँ अब खालि बोतलको तेल हाल्नुपर्ने हुन्थ्यो बाइक स्कुटरहरूमा, अब ट्र्याक्टरहरू यताउता ठुलो गाडीहरूलाई पनि अब त्यही ड्रमको तेल लिएर हाल्थ्यो होइन। होइन भने पम्पको लागि तल महेन्द्र राजमार्ग अन्तर्गत पर्ने चाहिँ नि भाउन्ने अथवा बेलबारी, अनि त्यो साइड नै हाइवे नै निस्किनु पर्ने हुन्थ्यो। तर अब यहाँ बन्दैछ, अब यो बनिसक्न कति टाइम लाग्छ होइन, बनिसकेपछि धेरै सहज हुनेछ। ल हेर्नुहोस्, म पक्की पुलमा आइपुगेँ। अब यसलाई भन्छ चिसाङ पुल, चिसाङ ब्रिज। यत्रो खोला माथि अनि तर्नु त गाह्रै हुन्छ नि हो गाँठे। ल हेर्नुहोस् साथीहरू, पानी पर्न थाल्यो, छाता उडिँदैछ। त्यो अब क्यामेराको स्पेस पनि भरिएछ, त्यही भएर अब यो मोबाइलबाट अलिकति इन्डिङ भिडियो बनाउँदैछु। अब म पुल तरिसकेर पनि अब बजारतर्फ लागिसकेँ साथी। म बिपी चोकको पश्चिम साइडमा छु अहिले, पानी परिरहेछ, त्यही हो क्या। लेटाङ बजारमा छु, बिपी चोकभन्दा उत्तरतर्फ म निकै माथि आइसकेको छु। त्यही अब लाग्छु म यहाँ तल्लो बाटो छोडेर पनि यता चाहिँ लाग्नुपर्छ ल, म तलबाट जाने काम छ मेरो। लु हेर्नुहोस् मामाजु, ल्याइसक्नु भयो? केही छैन, तै पनि जान्छ है त। बा के रहल पहल छ बजारमा आज। बजार चाहिँ त्यही भएर चाहिँ अलिक भिडभाड छ होला। जयमासी, ए को पो जयमासी नै हो त। या ल मैले देखेको थिएँ कतै कतै देखेको थिएँ। कस्तो दामी मिनी सप, यहाँ त राम्रो देखिँदो रहेछ मार्केट त। यहाँबाट अब शनिबारे हटियातिर सिधा जाँदैछु म। ल है ल, बजार त्यति भिड छैन जस्तो छ आज।
बजिरहेको छ, कपिराइट आउँछ होला हौ। गीत गाउँदै हुँदो रहेछ। 3 बज्यो, 3 बजेर 9 मिनट। आज बजार त्यति भिड देखिएन। बजार कता मान्छे त यता यता चाहिँ रहेछ अलिक, यता चाहिँ अलिक भिड छ मान्छेको, तर उल्लेखनीय रूपमा चाहिँ छैन। भरे साँझ साँझ चाहिँ धेरै हुन्छ लोकल बजार, अलि अलि टाढा टाढाबाट आउनेहरू हुन्छ। लु तपाईँहरूकै खोजीमा आएको थिएँ म त त्यतिकै भ्लग बनाउँदै हिँडेको, धेरै दिन भयो नि त नबनाएको अरे। गरेर आउनु होला खोइ झोला। हस् हस् ल, बजारमा आइसकेपछि सबै चिनेको जानेको मान्छे भेटिन्छ। ङैमाली भन्छ साम्पाङ भाषामा, ङैमाली। यहाँबाट त अब बस्ती निस्किएर जाने हो, यता फेरि छुट्टै डिपार्ट। ठुलो छ बजार, तलभित्र अब छिर्नै सकिनँ, गाह्रो छ। ल बस पार्क यहाँनिर लेटाङको। अब लेटाङ खेरुवा यता हाम्रो बस्ती छ, म यताबाट जान्छु। ल साथीहरू हेर्नु, यो हो मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने बनिरहेको बाटो। यताबाट लेटाङ बजार हुँदै धरान चतरा हुँदै माथिल्लोबाट काठमाडौँसम्मै जोडिन्छ। यता जाँदै जाँदै पर जाँते हुँदै हाम्रो खेरुवा गाउँ हुँदै तपाईँको चाहिँ नि पथरी मधुमल्ला दमकतिर निस्किन्छ यो बाटो। यहाँदेखि उता चाहिँ बाटो पिच छ, पर जाँतेसम्मै। जाँतेमा चाहिँ ठाउँ ठाउँमा बाटो कम्प्लिट भइसकेको छैन, तर बन्ने क्रम जारी छ। ल साथीहरू हिँड्यो भने 2 घन्टा 15 मिनट भइसक्यो। कता बजार हिँड्नुभयो? ल यहाँ बाटो बन्दैछ, त्यो रोलरहरू यहाँनिर राखिरहेछ। अर्को सामानले किनेको रोलर भन्नु पऱ्यो कि होइन, जनता आफ्नो पालिकाको लागि किन्नु त राम्रो हो, तर यो किने होइन, भाडामा ल्याएको होला है। खुट्टा चाहिँ अलिअलि दुखे जस्तो हुँदैछ, तर त्यस्तो पाराले दुख्दैन मेरो। रेस्ट नगरेको पनि धेरै भइसक्यो नि त, रेस्ट नगरिकन आएको चाहिँ धेरै लामो समय भइसक्यो, 1 घन्टा बढी हिँडिसकेँ म रेस्ट नगरिकन। अनि हाम्रो गाउँ हो नि फेरि यो बाटो त लेटाङ बजारभन्दा ठुलो छ नि, दुईतिर घर, नयाँ बनेको सडक हो। पहिला यहाँ सानो बाटो थियो, सानो भन्दा पनि 28 फुटको बाटो थियो। पछि यसलाई राजमार्ग बनाएपछि चाहिँ बाटो चौडा बनाइयो, मान्छेको घर डुबान हुने गरेको नालीहरू बनाइयो। अब त्यही होइन, विकास सँगसँगै विनाश पनि हुन्छ अलिअलि। त्यही हो, कतिको घर तल्लो कल्ला मुनि पऱ्यो, कतिको ठिकै, कतिको घरै उठ्यो। बाटो बनाउँदाखेरि अब त्यस्तै त हो। हेरौँ गाउँ बेसी लह लह धान बढ्दैछ। अब भोलि पर्सि धान झुलेको बेला झन् राम्रो। यहाँ चाहिँ नि अग्लो मकान बन्दै रहेछ, यहाँनिर एउटा वर्कसप छ होइन। ल राम्रो देखिन्छ हो। यत्तिको यो बिजुलीको पोलहरू चाहिँ हो यत्तिको अग्लो हुनुपर्छ क्या। रोड यो सानो सानो सिङ्गल रोडतिरको त होचो न होचो, त्यहीँको त्यहीँ रुखभरि निस्केर भेटाएर हो, कस्तो असहज क्या, नराम्रो पनि देखिन्छ तार झोलिएर। यत्तिको चाहिँ सिधा सिधा तनक तनक भयो भने राम्रो देखिन्छ अलिक भए पनि। अन्डरग्राउन्ड गर्दा त राम्रो हुन्थ्यो, अब त अन्डरग्राउन्ड छैन। साम्पाङ चोक खानु फेरि नपी साम्पाङ चोक हप्ता खाइमा गले काहीँ चाहिँ नहोला खादिएका है त। एक दिन चाहिँ यो माथिल्लो डाँडा देखिन्छ नि, यो जुन फर्स्ट डाँडा, यो डाँडा चाहिँ यो हो, यो डाँडा एक दिन जानुपर्ने छ। हिँड्दै हिँड्दै कति घन्टामा पुग्छ थाहा छैन, जानु चाहिँ म जान्छु है, फुर्सद मिलाएर जान्छु म, नो टेन्सन। जान्छु भनेपछि जान्छु म, ढिलो चाँडो। यहाँ लेटाङमा त्यति साह्रो लोकल भ्लगरहरू म देखिनँ अरे क्या, थुप्रै छन्। मलाई देखेरै पनि कतिले इन्सपिरेसन भएर भाइहरूले भिडियोहरू बनाइरहनु भएको देख्छु म। अब मै पनि अब राइजिङ हो भर्खरै होइन, सो अब अरूहरू पनि बिस्तारै चाहिँ नि आउँदै हुनुहुन्छ। भ्लगिङमा नेपालको जानकारी, लेटाङको जानकारी लिएर चाहिँ पर्याप्त मात्रामा। त्यही हो, हेर्दा मात्रै यतिको हेर्दै जाँदा अब अलिकति कन्फिडेन्ट लेभललाई बिल्ड गर्नु अलिकति टाइम लाग्छ नि त मान्छेलाई। Okay, new road, new road, welcome new road आइखु। यो रोड यो सिधा माथि गयो भने हाम्रो घर निस्किन्छ, हाम्रो मूल घरतिर निस्किन्छ। यहाँदेखि उँधो भने अब उँधै बस्ती, तलसम्म बस्ती छ, निकै तलसम्म बस्ती छ, निकै तलसम्म बस्ती छ। अनि त्यही हो। म कहाँ आइपुगेँ? ए, म उँभो जानेमा आइपुगेको छुइनँ। ओके, ग्रिन जोनमा ल ड्रागन फ्रुट फलिरहेछ। यहाँबाट पनि माथि हाम्रो बस्ती नै निस्किन्छ। ए, खेरोमा जग्गा किन्नु, ए लेटाङ खेरोमा राम्रो छ। कोरियामा पैसा कमाउँदै हुनुहुन्छ होइन? ल यो ठाउँमा जग्गा किन्नु भटाभट। कुन कुन देशमा बसेर पैसा कमाउँदै हुनुहुन्छ त्यो त्यसै 2 रुपियाँ 3 रुपियाँले ब्याजी लाएर धर छैन, काम छैन, जग्गा किन्नुपर्छ यो ठाउँमा है, राम्रो छ। त्यही हो, हाइवे देखेर लोभी नहोला, अलि माथि माथि गाउँतिर किन्नुपर्छ। यहाँ त धेरै महँगो छ फेरि, तर धेरै पैसा हुनेको लागि केही छैन। It's possible to possible होइन। ल यहाँदेखि उँधो अर्को बाटो, निकै तलसम्म बस्ती छ नि त। यो गाउँ ठुलो छ हाम्रो लेटाङ 5 खेरुवा चाहिँ निकै ठुलो छ क्षेत्र, जनघनत्व पनि धेरै छ, विद्यालयहरू पनि धेरै छ होइन। अनि बहुमुखी क्याम्पस पनि त छ, नाम चाहिँ बहुमुखी तर दुईमुखी, कमर्स र एजुकेसन मात्रै हुन्छ। ब्याचलर बिबिएसको कलेज पनि छ यहाँ माथि नजिकै हाम्रो घर छ। यहाँदेखि उता सिधा सिधा गयो भने जाँते, खेरुवा पल्लो छेउपट्टि जाँते, त्यस पछाडि उतै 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 गयो भने कहाँ कहाँ पुगिन्छ थाहा छैन। तर म जाने चाहिँ अब यता हो। यहाँदेखि मासतिर चाहिँ मेरो बस्ती, फेरि डनको बस्ती यता मासतिर चाहिँ फेरि होसियार साथ छिर्नु होला। यतातिर छिर्दाखेरि मलाई रिस उठिरहेछ नि फेरि, अरे आमामामा डाइलग पनि के है, मान्छेले पत्याउँछ त्यसो भन्दा पत्याउँछ भाइ। माथि कसको थियो घर हो। ओके, है माथि त दिले चोक, हाम्रो आफ्नै प्यारो दिले चोकतिर म निस्किँदैछु। जाँदा जाँदै अब घर त पुग्नै आँटिहालेँ। तपाईँलाई जानकारी अब बिहानदेखि अब हिजो बेलुकादेखि नै लाइन छैन, बत्ती छैन। अब त्यही हो, अब भिडियो अपलोड कहिले हुन्छ। के छ मेरो च्यानलको नाम
च्यानलको नाम चाहिँ थाहा छैन तर म हेर्छु।
हेर्छ?
हेलो।
ल ल ल ल, लाइन छैन। अब कति पर्सेन्टेज छ ब्याट्री चाहिँ, अब ठिकै छ, मोबाइल 41% रहेछ। इनकेस डाउन भइहाल्यो भने पावर ब्याङ्कले केही त काम गर्छ, तर अब वाइफाईको लागि चाहिँ लाइन कुर्नै पर्ने हुन्छ कि त डाटा तान्नु पर्ने हुन्छ। अब त्यत्रो महँगो वाइफाईको पैसा तिरे हुन्छ, फेरि डाटा तान्नु पनि आफैलाई घाटा। के गर्नु हो साथीहरू, गाह्रो छैन हो, मलाई गाह्रो छैन भन्नु पऱ्यो नि। अब यहाँ लिटल फ्लावर बोर्डिङ स्कुल, यहाँ माथि यहाँ ठ्याक्कै दिले चोक। यतातिर के गर्दै हुनुहुन्छ दिदीहरू, म नबोलाई गएँ, नबोलाई है, भ्यान निस्किँदो रहेछ। आज दिले चोक सुनसान छ, खेल्ने पार्टी पनि छैन, ठिक छ। म त यता जानु पर्ने। खानुको निमन्त्रणा पो थियो मलाई त। पवित्र निनीले के भन्दै हुनुहुन्छ? जय मसी भन्नु पवित्र निनीलाई, क्षमालाई, निनीलाई, सिमसोन बहिनी जस्तो देखिरहेको छ त सिमसोन त। ल है साथीहरू, अब म चाहिँ यहाँनिर हाम्रो पबिना नानाहरूको दोकानमा आइपुगेँ। पवित्र बहिनीहरूको यहाँ बास्ना बहिनीले मलाई माथि खोलामा हुँदा फोन गर्नुभएको थियो, यहाँ खाजा खानु बोलाउनु भएको रहेछ। अब धन्यवाद यही भिडियो मार्फत खाजाको लागि बास्ना मिस।
Thank you, praise the Lord. अब म चाहिँ हमला गरेँ है त, एट्याक, let's attack. मेरो खुवाइ राम्रो छैन, त्यही भएर म चाहिँ खाने बेला भिडियो बनाउँदैन क्या। ल साथीहरू, म हाम्रो बास्ता बहिनीले बनाउनु भएको मोमो पबिना नानाले दिनुभएर पनि खाएर पनि म फर्किँदैछु। दिलेचोक तलतिर छोडेर अब यतातिर बस्तीतिर लाग्दैछु। पिरो तर मिठो, पिरो तर मिठो खाजा खाइयो मोमो है। ल अब पुग्दै पुग्दैछु म। यहाँनिर चाहिँ तपाईँहरूले मासुहरू देख्न सक्नुहुन्छ, जसले चाहिँ भान्सा उज्यालो र स्वादिलो बनाउन हामीलाई मद्दत गर्छ। यो चाहिँ दामी भोटो मासु रहेछ यहाँ पनि। यो चाहिँ फल्नु चाहिँ कत्रो फल्छ, झाङ चाहिँ थोरै लाग्दैन यसको। के खेले कि, के गरे कि, के गरे कि?
खेलेको।
माटो खेल्ने हो, माटो खेल्ने हो त्यसरी। ल साथीहरू, 2 घन्टा 45 मिनटपछि मेरो रोटी पाक्यो एक फन्को। म यहाँबाट निस्केर गएको थिएँ, यहाँ आइपुग्दाखेरि ठ्याक्कै 2 घन्टा 45 मिनट कम्प्लिट भएछ। ल पुग्ने ठाउँमा पुगेर आइयो साथीहरू, हेरिदिनु भयो भिडियो, धन्यवाद।